ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। ल आजको हाम्रो मौसम चाहिँ भैरवाको हल्का हुस्सो लागिरहेछ है। अहिले घाम त एकछिनमा लागिहाल्छ। ल मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है। र यसो बाहिर उठिसकेपछि आफ्नो दैलो अगाडिको फोहोर चाहिँ दुई चारवटा टिप्ने गर्नुहोस् है, नलजाउनुहोस्। आफ्नो दैलो अगाडिको फोहोर टिप्न चाहिँ नलजाउनुहोस् है। हरेक नेपालीको घर अगाडि छ, सबैको घर अगाडि फोहोर छ है। यस्तो टिप्न अप्ठ्यारो नमान्नुहोस् है त। ल मान्नुहुन्न भन्ने आश गर्दै ल मित्रहरू, have a nice day सबैजनालाई, रकन। ल मित्रहरू, आफ्नो कार्यालय अगाडि आइसकेपछि चाहिँ फोहोरको भन्ने हो, हामी नेपालीहरू फोहोरी भयौँ। सफा सुग्घर चाहिँ हुनुपर्छ कि आफ्नो दैलो अगाडि त्यति सफा गर्नुपर्छ। अन्त नगरे पनि यो हाइवेको छेउछाउ बस्ने मान्छेहरूले चाहिँ, किनभने मान्छेहरू हिँडिरहने बाटो हो नि त यो, यहाँ चाहिँ सफा चाहिँ गर्नुपर्छ है। अन्त नगरे पनि कि अन्त पनि गर्नुपर्छ, नेपाली सफा हुनुपर्छ नि यार। कति फोहोरी हुने यार नेपालीहरू। जबसम्म फोहोरलाई जित्दैनौँ तबसम्म केही हुनेवाला छैन, कहीँ केही चेन्ज हुनेवाला छैन जबसम्म हामीले फोहोरलाई जित्दैनौँ। कसले धस्काएछ यहाँ, के हो यो, के हो यार, यस्तो गरुङ्गो छ त राइट म्यान, तरुल जस्तो छ तरुल। यो नट बोल्ट ल के के पाइन्छ, के के पाइन्छ फोहोरमा है। झोला, गुटखा, गुटखा त ब्यान्डै गर्नुपर्छ नेपालबाट। गतिलो चिज होइन यो गुटखा चाहिँ ब्यान्डै गर्नु। विदेशमा पनि पाइन्न नि त गुटखा, एकदम इलिगल हो नि त। फोहोर गर्छ नि त यो देश, त्यही भएर गुटखा पाइन्न क्या, जहाँ पनि खाएर फालिन्छ नि मान्छेले। हाम्रो देशमा पनि ब्यान्डै गर्नुपर्छ साला, यी गुटखा फ्याक्ट्रीहरू सबै ब्यान्ड गर्नुपर्छ है त मित्रहरू। सबैले आफ्नो दैलो अगाडि सफा सुग्घर राख्नुहोस्। र जय सूर्यदेव, हाम्रो केटालाई अकल बुद्धि दिमाग सबै दिनु होला है त। जय सूर्यदेव। मित्रहरू, यहाँ म तरकारीको बेर्ना लिन आएको छु। यहाँ चाहिँ हेर्दै चाहिँ हामी के कति कुन कुन बेर्ना पाइन्छ, यहाँबाट बेर्ना लाने है। मित्रहरू, हिजो यहाँ चाहिँ बोडी लगाइयो, आज चाहिँ यहाँ मकै लाउने है। मकै लिएर आएको छु, आज चाहिँ यहाँ ठ्याक्क मकै लाउने, हेरौँ के कस्तो हुन्छ। अब चाहिँ पहिला यसलाई बनाऊँ है त। ल ल मकै सकै हालेर रेडी भएछ। अब हल्का मल हालेर पुरिदिन पर्यो। ठ्याक्कै यतिमा हरियो मकै ठ्याक्क टिप्दै खानुहुन्छ है त। ल ठ्याक्क मल सल हालेर पनि रेडी भयो। अब चाहिँ यसलाई हल्का समाइदिने है त। ल ल मित्रहरू, यसमा बोडी भयो भने यसमा चाहिँ मकै भयो है। ठ्याक्कै यहाँसम्म आयो है। यतिमा चाहिँ मकै भयो है त। ल है त, हेर्दै जाऊँ कस्तो कस्तो हुन्छ अझै। ल मित्रहरू, यसमा म बिउ राख्न जाँदैछु है। ए काँक्रा, फर्सी, करेला, घिरौला, लौका छ है। ल अब यो मल राखेर टक्क बनाउन जाँदैछु है त। ल हेरौँ है त। ल मित्रहरू, अहिले चाहिँ यो यस्तो भएछ है। अब यसलाई चाहिँ हल्का यसैले पुरिदिन पऱ्यो क्या। पुर्देपछि बल्ल मजाले हुन्छ यो। यसरी पुरिदिउँ न है। ल है त, हेर्दै जाऊँ के कस्तो हुन्छ। मित्रहरू, यहाँ चाहिँ बिउ राखेर रेडी भएछ, हेर्दै जाऊँ कस्तो हुन्छ। अहिले चाहिँ यस्तै राखेको छु है, केही कमी समी छ भने बताइदिनु होला है। ल ट्राई हो, ट्राई गर्दै गएपछि सिकिँदै जान्छ क्या, तर गर्न चाहिँ छोड्नुहुन्न है ट्राई। ल है त मित्रहरू, हेर्दै जाऊँ कस्तो हुन्छ। यो बयरमा के भएको होला, कसलाई थाहा छ, यसो खबर गर्नु त यसलाई के चाहिएको हो, के भएको यस्तो कालो कालो भएछ कि हुन त सही हो। ल यसलाई हटाइदिन्छु मैले यो। अब घाम लाग्न थालिसक्यो, शीत पर्छ भनेर मम्मीले राखिदिनु भएको थियो। अब यसलाई चाहिँ हटाइदिन्छु यो, अलि राम्रो पनि देखिएन कि, राम्रो देखिएन नि फेरि मजै आउन्न कि। अहिले यस्तो देखियो है, अहिलेको झ्याङ्रो हटाइदियो, अब यसलाई नै हटाउन छ, यसलाई नै हटाइदिने है। ल है त, अहिले यस्तो देखियो। बिरालो हेर्नु न, बिरालो दुई तिनवटा बिरालो यतै पल्केछ यिनीहरू। ल है त, यताको रोड पनि बनिहाल्ने भएछ है, सही हो। यस्तै छिटो छिटो काम हुनुपर्छ कि नेपालमा पनि। उताको बनेर भ्याइयो, अब यताको बन्दैछ है त। ल है त, हेर्दै जाम के कसो हुन्छ। केटा हो, यहाँ पनि बाटो बन्दैछ च्याट्ट लाएर। ए बन्दै आएको छ है, च्याट्ट रेडी हुँदैछ, रेडी। केटा हो, बन्दैछ है, बन्दैछ। दामी बस है। ट्याक्क। तातो आएको यार। त्योहरू पिच भएर पनि भ्याइयो। अब चाहिँ रोलर लाउँदैछ है, रोलर। ट्याक्क। ल मजाको भएछ है बाटो, मोटाइ पनि मजाको छ। ल है त केटा हो, हाम्रो बाटो अगाडि पनि पिच भयो। मित्रहरू, अब हाम्रो भइरहेको नाइट अब सुन्नु है। ल मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video guys. सबैजनालाई गुड नाइट है त। ल त केटा हो, गुड नाइट सबैजनालाई।